मित्रहरू नमस्कार। धेरै लामो समयसम्म केही नबोलिकन बसेको थिएँ, तर अब केही बोलौँ जस्तो पनि लाग्यो। सरकारले चाहिँ टिकटक पनि चाहिँ खोल्न अनुमति दिएको छ, यसको लागि धन्यवाद। र म केही विषय तपाईहरुको सामु राख्दैछु। अहिले तपाईहरु सुनिराख्नु भएको छ, जतासुकै युद्धका त्रासदीहरू छन्। विश्वका केही ठाउँहरूमा नृशंस एकदम अमानवीय युद्धहरू पनि भइरहेकै छ। त्यसपछि तपाई दोस्रो कुरा सुनिराख्नु भएको छ, ग्लोबल वार्मिङ, जलवायु परिवर्तन, हैन, यसका कुराहरू पनि सुनिराख्नु भएको छ। सँगसँगै विज्ञान र प्रविधिको विकासले मानवलाई चाहिँ अहिले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगसम्म पनि पुर्याएको छ। यी यस्ता विषयहरू छन्। कतिपय एउटा एङ्गलबाट हेर्दाखेरि यो भयङ्कर खतरा र मानवीय चाहिने समाजको चाहिने नाश सँगसँगै सम्पूर्ण पृथ्वी यो ग्रहको पनि नाश हुने हो कि भन्ने सङ्कट अथवा चिन्ता पैदा भएको छ भने अर्कोतर्फ फेरि मानवले चाहिँ अनेकौं किसिमका प्रविधिहरूको विकास गरेर मानव जीवनलाई सजिलो पनि बनाइराखेका छन्। तर यसको आगामी दिनहरूमा यसको प्रभाव कस्तो हुनेछ, सम्पूर्ण मानव, सम्पूर्ण सृष्टि, मानव समुदाय लगायत र सम्पूर्ण ग्रहको निम्ति यो चाहिँ एउटा वरदान हुनेछ अथवा अभिशाप हुनेछ, हैन? तपाईहरुले के सोचिराख्नु भएको छ है? महान वैज्ञानिक स्टिफेन हकिन्सले पनि संसार ध्वस्त हुन सक्छ, पृथ्वी ध्वस्त हुन सक्छ, विशेष गरी जलवायु परिवर्तन र आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ नकारात्मक प्रभावको कारणले भन्ने कुरा चाहिँ ल्याउनु भएको थियो। तपाईले अहिलेको विश्वलाई हेर्नुहोस्, मध्यपूर्वमा खुनी लडाईँ चलिरहेको छ। त्यो लडाईँ घट्ला भन्दा त्यो बढिरहेको छ। हेर्नुहोस्, त्यो पूर्ण रूपले क्षेत्रीय लडाईँको रूपमा विकसित भइसकेको छ, हैन? अमेरिका, ब्रिटेन जस्ता देशहरूले अथवा नाटोले लगातार रूपमा इजरायललाई चाहिँ युद्धको निम्ति सपोर्ट गरिरहेका छन्। इजरायलले पनि नृशंस तरिकाले चाहिँ मानिसहरूको हत्या, हजारौं मानिसहरूको चाहिँ हत्या गरिरहेकै छ र सँगसँगै इजरायलका विरुद्ध अरू चाहिँ त्यहाँका क्षेत्रीय शक्तिहरू पनि चाहिँ लागिरहेकै छन्। अब इरान चाहिँ प्रत्यक्ष ढङ्गले चाहिँ युद्धमा ओर्लियो भने, इरानले चाहिँ इजरायलमाथि चाहिँ म्यासिभली आक्रमण गर्यो भने युद्धले फेरि नयाँ स्वरूप चाहिँ त्यहाँ लिनेछ र सिधै यसको असर इरान अमेरिका चाहिँ प्रत्यक्ष युद्ध पनि हुन सक्छ। हेर्नुहोस्, रुस र युक्रेनको युद्ध चलिरहेकै छ। युक्रेनलाई नाटोले भरपुर सहयोग गरिरहेकै छ। अब युक्रेन अलिकति पछाडि परेको, युद्धबाट तहस नहस भएको स्थिति भए तापनि फेरि केही समय अगाडि युक्रेनले पनि रसियाको केही भूभागलाई चाहिँ कब्जा गरेको छ। 1000 स्क्वायर वर्ग किलोमिटर चाहिँ जमिन रुसको चाहिँ युक्रेनले कब्जा गरेको छ भन्ने कुरा आएको छ। जस्तो नेपालको एउटा चाहिँ जिल्ला जत्तिकै भूभाग हुन आउँछ यो। अब रुसले युक्रेनका विरुद्ध आणविक हतियार प्रयोग गर्न सक्ने खतरा पनि बढ्दै गइरहेछ। हेर्नुहोस्, त्यसकारणले विश्वमा आणविक शक्ति राष्ट्रहरू अमेरिका, रुस, उत्तर कोरिया, चीन, भारत भनौँ, पाकिस्तान र इरानसित पनि आणविक चाहिने हतियार चाहिने उसले बनाइसकेको कुरा तथ्यहरू बाहिर आएका छन्। अब यो ढङ्गले आणविक हतियारहरू चाहिँ प्रयोग हुन थाले भने यो पृथ्वीको आयु लडाईँ र विध्वंसबाट सिद्धिने त होइन, एउटा आशंका यो जन्मेको छ। र सँगसँगै अब जलवायु परिवर्तनको कुरो छ, पृथ्वी तातो भइरहेको छ हेर्नुहोस्, होइन, हिमालयमा ग्लेसियरहरू चाहिँ पग्लिँदैछन्। अब हिमालयबाट अब जब विशेष गरी नेपाल जस्तो पहाडी मुलुक, विश्वमा जहाँ जहाँ पहाडी मुलुकहरू छन्, हिमालयहरू छन्, त्यहाँका नदीहरू चाहिँ विशेष गरी हिम नदीहरू तिनीहरूको स्थायी स्रोत हो र ती हिम नदीहरू चाहिँ नै पग्लँदाको बखत अथवा चाहिँ नै हिमालयको काखमा भएका हिमतालहरू चाहिँ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि ती पग्लने, फुट्ने र हिमताल तल भएका चट्टान माटोहरू चाहिँ नै र त्यो लेदोसहित चाहिँ त्यो भयङ्कर चाहिँ बाढी आउँदाखेरि तपाईँ बिना बर्सातको चाहिँ बाढी आउँछ हेर्नुहोस्, त्यो बाढीले पुरा तहस नहस गराइदिन्छ। र त्यो बाढी आइसकेपछि के हुन्छ त भन्दा त्यो नदी फेरि पानी रहित पनि हुन सक्छ होइन, किनभने पानीको मूल स्रोत चाहिँ त्यो चाहिँ विनाशबाट सिद्धिसकेका हुन्छ। त्यस कारणले बाढी आउने र बाढीपछि फेरि भयङ्कर सुक्खा हुने र पुरै चाहिँ मानवले विकास गरेका इन्फ्रास्ट्रक्चरहरू, रोड पुलहरू सब भत्किने, मानव सहरहरू सिद्धिने एउटा भयावह र कोलाहलको स्थिति आउन सक्छ। सँगसँगै समुद्र सतहहरू बढ्ने र सामुद्रिक देशहरू, टापु देशहरू र समुद्रको सतह नजिक चाहिँ भएका देशहरूमा चाहिने डुब्ने चाहिँ खतरा पनि त्यस्तिकै छ हेर्नुहोस्। अब अर्को कुरा छ, अब इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्सको विकासले गर्दाखेरि अब मान्छेले केही पनि गर्न नपर्ने चाहिँ समय आइरहेको छ हेर्नुहोस्। सबै कुरा उसैबाट चाहिँ हुनेछ। अब यस्तो समय पनि आउन सक्छ, सम्भावनाको चाहिँ एउटा अनिश्चयको सिद्धान्त अनुसार हामी सोच्न सक्छौँ। यदि मानिसले बनाएका मसिनहरू त्यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग जहाँ जहाँ भएको छ उनीहरूले पनि सोच्न थाले, उनीहरू आफैमा चाहिने भावनाको विकास हुन थाल्यो, प्रेम, घृणा, कम्पिटिसन, प्रतिशोध जस्ता भावनाहरू चाहिने मेसिनहरूमा चाहिँ जेनेरेट हुन थाल्यो भने त्यो चाहिँ मानव समुदायको विरुद्ध खडा नहोला भन्न सकिँदैन। त्यस कारण यो पृथ्वीको अन्तिम युद्ध मानव समुदाय र चाहिने उसैले बनाएका मेसिनहरू लडेर हुने हो कि त्यो सिद्धिने हो कि, यो एउटा चाहिने नराम्रो परिकल्पना चाहिँ हामी गर्न सक्छौँ। त्यस कारणले हामी अहिले एकदम सङ्कट, अस्तित्वको सङ्कटको चपेटामा छौँ। मानव समुदाय मात्रै होइन, यहाँका सम्पूर्ण सृष्टिहरू र यहाँका सम्पूर्ण सृष्टिहरू मात्रै होइन, सिङ्गो पृथ्वी ग्रह नै रहने हो कि नरहने हो होइन, यो स्थिति चाहिँ हुन सक्छ होइन। आदरणीय दाजुभाइहरू, मित्रहरू, आमा बुवा, दिदीबहिनीहरू, तपाईँहरूले कसरी यसरी सोच्नु भएको छ होइन? हामी यसका विरुद्ध जानको निम्ति, यो पृथ्वीलाई जोगाउनको निम्ति होइन हामी के गर्न सक्छौँ भनेको एउटै मात्र उपाय हो, प्रकृति प्रेम र प्राकृतिक जीवनशैली। हामी प्रकृतितिर फर्क्यौँ। हामीले विकासको नाममा, प्रवृत्तिको नाममा आफ्नो साम्राज्य, आफ्नो शक्ति, आफ्नो पोलिटिकल सैन्य शक्तिलाई चाहिँ बढाउने नाउँमा, आफ्नो अस्तित्वको नाउँमा अरूको अस्तित्वहरूलाई अस्वीकार गर्दाखेरि जो हुने अमानवीय युद्धहरू छन्, त्यसपछि यो पृथ्वीलाई चाहिँ जलवायु परिवर्तनको निम्ति हामीले गर्ने जो हरकतहरू छन्, हाम्रा हरकतहरू होइन, र हाम्रो प्रवृत्तिको लागि जो हामीले विकास गरेका छौँ आर्टिफिसियल इन्टेलिजेन्ससम्म, यसको पनि मानव हितकारी उपयोगको निम्ति मात्रै हामीले यसलाई एउटा सीमितताभित्र, एउटा लिमिटेसनभित्र हामीले यसलाई प्रयोग गरेर हाम्रा चाहिँ जीवनहरूलाई, हाम्रा संस्कृतिहरूलाई प्रकृतितर्फ चाहिँ हामीले फर्काउन सक्यौँ भने यो पृथ्वीको चाहिँ आयु अक्षुण्ण रहनेछ र यसको चाहिँ अस्तित्व सदा सर्वदा रहनेछ। होइन भने हामी अत्यन्त सङ्कटमा छौँ। हामी आफ्नो सङ्कटमा मात्रै होइन, सिङ्गो ग्रह नै रहला कि नरहला, यो सङ्कटबाट हामी चाहिँ गुज्रिँदैछौँ। यो विषयमा हामीहरू होसियार बनौँ। हस्, धन्यवाद।